नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा भनिन्छ धर्म संस्कृति भनेको तपाई हामी बीचमा एकता कायम गर्ने, तपाई हामी बीचमा सद्भाव कायम गर्ने, एउटा हार्मोनी क्रिएट गर्ने र यसले चाहिँ जहिले पनि शान्तिलाई बढावा दिन्छ। तर कहिलेकाहीँ हामी गर्नलाई त धर्म गर्छौँ, तर धर्म गर्ने नाममा कहिलेकाहीँ व्यक्तिहरू घाइते हुने, चोटपटक लाग्ने, रिसिबी साध्ने कहिलेकाहीँ यस्ता कुराहरू पनि आइदिन्छन्। त्यस कारणले गर्दाखेरि हामीले धर्ममा जहिले पनि विवेकपूर्ण ढङ्गले धर्मको जुन एउटा सिद्धान्त हुन्छ त्यसलाई हामीले टेकेर अगाडि बढ्यौँ भने सम्भवतः सबैको लागि हित हुन्छ। प्रसङ्ग हामी जोड्दैछौँ। यति बेला भक्तपुरमा बिस्केट जात्रा, बिस्का जात्रा जे भन्नुहुन्छ, 8 रात 9 दिनको यो जात्रा सुरु भएको छ र यसमा केही युवाहरू घाइते भए भन्ने पनि समाचारहरू आइरहेको छ। बेला बेलामा यो बिस्का जात्रामा यस्ता किसिमका दुर्घटना किन हुन्छन्, यसलाई हामीले नियन्त्रण गर्न के गर्नुपर्छ र यो खालको स्थिति आउनुको प्रमुख कारणहरू के छन्, यो विषयलाई आज हामीले हेडलाइन विशेषको विषय बनाउने जमर्को गरेका छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतविद प्रोफेसर सुवर्ण शाक्य। शाक्यज्यू, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
शाक्यज्यू, यो अघि मैले अलिकति प्रसङ्ग जोडेँ, यो धर्म भनेको शान्ति, एकता, सद्भाव यस्तै यस्तै होइन उद्देश्य कि के हुन्छ, अरू केही हुन्छ?
धर्म भनेको वास्तवमा मान्छेले आजकल हामीले सबको बाहिर हेर्दाखेरि मन्दिरमा जाने, अक्षता छर्ने, फुलमाला लगाउने, फुल चढाउने र यसै यसै किसिमलाई हामीले धर्म भनेर त्यो प्रायः जसो सबैले मानिरहेको छ। जो मन्दिरमा जान्छ ऊ धर्म गर्न गएको भनेर भन्छ। वास्तवमा यो धर्म भनेको त प्रत्येक व्यक्तिमा आफ्नो आफ्नोपनको धारणालाई धर्म भन्ने हो। जसले जुन मान्छेले जसले जे धारणा राखेर काम गर्छ त्यसलाई धर्म भन्ने। यसैले धर्म भनेको चाहिँ कुनै विधि व्यवहारमा अड्कने कुरा होइन थियो। जस्तै कि चाहिँ चोरको लागि के धर्म भनेपछि चोरै धर्म,
एउटा चोरको लागि धर्म नै चोर्नु भयो,
चोरै धर्म। जस्तो भनौँ कि अब पानीको धर्म के हो त? पानीको त जहिले पनि चिसो हुनु र तल जानु, उसको धर्मै हो त्यो। जस्तै आगोको धर्म के हो भन्दाखेरि पोल्नु, तातो हुनु र माथि जानु, त्यो उसको आफ्नो आफ्नै। त्यसैले मान्छेले पनि उसले जे काम गर्छ उसको लागि त्यही धर्म हो। धर्म भनेको त्यो त्यसै संस्कृतमा भनिरहेको छ, धारयति इति धर्म, जो धारणा गरिरहेछ त्यो धर्म हुन्छ।
तर पनि हामीले बाहिरबाट हेर्दाखेरि त धर्मले जहिले पनि शान्तिको कुरा गर्छ, सद्भावको कुरा गर्छ, एकताको कुरा गर्छ, होइन, एक आपसमा एउटा हार्मोनी क्रिएट गर्नुपर्छ भन्ने यस्ता यस्ता खालको चाहिँ कुरा गर्छ भन्ने हामीले त बाहिरबाट त्यो बुझ्छौँ नि त।
त्यो त साधन भयो, त्यो त साधन भयो।
त्यो साधन हो,
धर्म गर्ने साधन के हो त भन्दाखेरिमा धर्म गरेर किन धर्म भनेको किन गरिन्छ, धर्म गर्नुपर्ने कारण के हो, मान्छेले धर्म गरेको भनेर के के गरिरहेछ भने त्यो त साधन हो। जस्तो कि मान्छेले धर्म गर्नको लागि चाहिँ चित्त प्रसन्न हुनु पर्यो, धर्मको लागि भनेर सबैको कल्याण हुने कुरा हुनु पर्यो र आफ्नो पनि कल्याण अरूको पनि कल्याण, स्व पर दुवैको कल्याण हुनु पर्यो र त्यसले गरेको कामबाट कसैले कुनै किसिमको तकलिफ नहोस् र आफूलाई पनि त्यसमा तकलिफ नहोस्, त्यो काम गरेको वास्तवमा त्यस्तो कुरालाई धर्म। किनभने यसैले करुणामा मान्छे चाहिँ अडेको हुन्छ। त्यही करुणालाई नै वास्तवमा धर्म भनेर भनेको हुनाले करुणा भनेको चाहिँ राम्रो काम गर्ने प्रति सधैँ सद्भाव जागिरहन्छ, यसको नाउँ करुणा हो, कम्प्यासन भनेको त्यस्तो हो। यसै कारणले चाहिँ अब आफूले जे धारयति इति धर्म, धारणा धर्म मिथ्या हो, धारणा गर्नाले नै धर्म बनेको हो। तर अनि यहाँले भन्नुभयो जस्तै किन यो मन्दिरमा जान्छ, किनभने त्यो त यो शान्ति आफ्नो प्राप्ति गर्नलाई यो गरेमा धर्म हुन्छ। त्यो गरेपछि त्यसले जुन काम गर्यो त्यसले खराब कामतिर लाग्दैन र असल कामतिर लाग्छ भनेर त्यस्तो गरेको हो।
यसैले चाहिँ अब पाप के हो भने जुन धर्म होइन त्यो पाप, त्यसको त अब थाहा हुन्छ मलाई त्यतिकै।
त्यतिकै भयो। अब जस्तो कतिपयले यसो गर्छन् नि, अब जस्तो धर्म गर्ने भनेपछि अलिक धेरै धेरै टिका लगाउने, अलिक चन्दन पनि अलिक धेरै धेरै लगाउने, झलक्क परेको लुगाहरू लगाउने, त्यसले चाहिँ अझ धेरै धर्म कमाइन्छ कि के हुन्छ त्यस्तोले?
त्यो यही हो, मान्छेमा चाहिँ अलिकति धारणा फरक भनेकै यही हो। किनभने त्यो चाहिँ एउटा हामीले परम्परा कायम भनेको त्यो धर्म गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो यो गरे यो गरे पनि धर्म हुन्छ भनेर सुनिरहेको हुन्छ र आफूभन्दा पहिले गरिरहेको हुन्छ र ठाउँ ठाउँमा देखिरहेको हुन्छ। उनीहरूले गरे गरे अनुसरण गर्ने अनुकरण गर्ने भने यसो गर्दै गयो भने अनि त्यसैलाई उसले धर्म सम्झ्यो। यसैले त डाकाले डाका मारेर उसको पुर्खाले डाका मार्ने सारा ठाउँमा डाका मारेर धनी भएको करोडपट्टि अरबपट्टि भएको मान्छे कति खान पाएर मरिरहेको हुन्छ, त्यो डाका चाहिँ मैले अर्काको लुटेर उसले के सम्झिन्छ भनेदेखि चाहिँ मैले त दुनियाँभरको गरेर सबै काम गरेपछि मेरो धेरै भयो भने ऊ धर्म सम्झिन्छ। त्यसै कारणले धर्म भनेको अर्काको कल्याण हुने किसिमले केही काम गर्न सक्यो, आफ्नो पनि कल्याण हुने।
त्यो धर्म हो।
कोही कोहीले कसो भन्छ अर्काको कल्याण गर्छ आफू चाहिँ कल्याण हुँदैन, कोही कोहीले आफ्नो कल्याण गर्छ अर्काको कल्याण गर्दैन। त्यसैले नै हाम्रो धर्मको परिभाषा र धर्मको संस्कृतिमा स्वधर्म भनेकै त्यो हो।
अब शाक्यज्यू, अहिले यो बिस्का जात्राको प्रसङ्ग मैले जोडेँ, भक्तपुरमा त चलिरहेको छ नि त, जारी छ अहिले यो 8 रात 9 दिनको होइन यो जात्रा। यसमा किन घाइते हुन्छन्? फेरि पनि युवाहरू चाहिँ घाइते भएछन्, हानहान गरेछन्, यो किन हरेक वर्ष यो समस्या आउँछ भन्नुहोस् त बिस्का जात्रामा?
यही हो, यो बिस्का जात्रा भनेको अहिलेको होइन। हेर्नु, झन्डै हामीले हाम्रो तथ्याङ्क अनुसार मात्र पनि यो 12औं शताब्दीको, यो 12औं शताब्दीमा यो चाहिँ 12औं शताब्दी भनेर किन त्योभन्दा अगाडि पनि हुनसक्छ, तर हामीले 12औं शताब्दीले प्रमाण भएको तपाईँको दुईवटा हस्तलिखित किताबहरू छ। त्यो हस्तलिखित किताबमा 12औं शताब्दीमा त्यो भक्तपुरको टौमडी भन्ने टोल छ त्यहाँ, जसले अहिले चाहिँ पाँचतले देउरो पनि त्यहीँ छ, त्यसको अगाडि एउटा भैरवको मूर्ति पनि छ, त्यो सर्कमफरेन्सलाई चाहिँ टौमडी भनेर भन्छ। त्यो ठाउँमा जात्रा गरेको त्यो के त भनेदेखि चाहिँ कमसेकम त्यो ठाउँमा जात्रा गरेको कारण पनि त्यसको वरिपरि सबै ठाउँमा वातावरण राम्रो भएको हुनाले भनेर त्यो ठाउँमा चाहिँ त्यो जात्रा चलाइरहेको। अब त्यो जात्रा चलाउनुको त किंवदन्तीहरू भए, यिनीहरू चाहिँ कुनै कुनै त ऐतिहासिक प्रमाण पनि, जस्तै कि अब सम्मत दिएर पिरियड दिएपछि त ऐतिहासिक शब्द हुन्छ, कुनै माने किंवदन्ती नै प्रायः जस्तो किसिमको छ। त्यो सबै कुराहरू गर्दाखेरिमा अनि चाहिँ उस बेलादेखि गर्दै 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 आयो। तर सुरुमा गर्दाखेरि के हुन्छ भने कुनै पनि पर्व, कुनै पनि जात्रा संस्कृति भनेको असलको कामको लागि सृजना हुन्छ। यो किन त्यसले धेरै टिक्छ त भने त्यो संस्कृतिले गर्दाखेरि टिक्छ। संस्कृति भनेको संस्कार हो, संस्कार भनेको बानी हो, एउटा ह्याबिट हो। त्यो चाहिँ जुन कुरामा बानी बस्यो हो त्यो बसेको बानीलाई नै संस्कार भनेर भन्छ हामीले। त्यसले त्यो संस्कार जो बसेको छ त्यो बसेको संस्कारले कन्टिन्यू गर्दै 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 जाँदाखेरिमा अनि ज्यादै त्यसमा प्रभाव परेर त्यो बसिसकेको हुन्छ र त्यसलाई चाहिँ कसैले यताउति गर्न सक्दैन। अनि त्यसो गर्दै गर्दै जाँदाखेरि युग बदलिँदै आएको हुन्छ, त्यहाँ ऊ चाहिँ त्यही टाइमको हुन्छ, युग चाहिँ बदली बदली आएको हुँदाखेरि त उसले जे काम गरिरहेको हो त्यो त्यहाँको कसैले हावापानीले नमिल्दो हुन्छ, वातावरणले नमिल्दो हुन्छ। त्यो हुँदै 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 जाँदाखेरि त्यहाँ विधिहरू फरक फरक हुँदै जान्छ। र त्यसैले त्यसलाई के भन्छ भने अनि त्यसलाई आफ्नैपन ल्याउनको लागि संस्कृति भनेको के भने हामीले गरेको संस्कार जो हो त्यो संस्कारबाट आफ्नो जीवन वृत्ति सुचारू रहोस् अनि त्यसैले चाहिँ पहिले पहिलेको भन्थ्यो धर्म अर्थ काम मोक्ष भनेर भन्थ्यो। मान्छेले धर्म गर्ने पनि चाहियो, अर्थ कमाउनु पनि चाहियो, काम भनेको आफ्नो विषय वासनाहरू के के छ त्यसको चाहिँ अलिकति प्रियता पनि चाहियो। त्यसो अन्तमा आएर मृत्यु मर्नुपर्ने जीवन हो यो प्राप्त होस्, भवचक्रमा आउनु पर्छ। त्यो चारको उद्देश्य लिएर संस्कृति सञ्चालन गरिरहेको हुन्छ। त्यसैले त्यो संस्कृति सञ्चालन गर्दाखेरि मान्छेले आफ्नो भलो कसरी हुन्छ र आफ्नो माने यो गरिरहेको काममा राम्रो सुचारुता कसरी हुन्छ भने जुन कुरा आफ्नो लागि राम्रो सुचारुता ल्याउनका लागि जे व्यवहार गरिन्छ त्यसको नाउँ संस्कृति हो। त्यसैले युग बित्दै जाँदाखेरिमा आफ्नो लागि पनि त्यो कहिले कहिले नमिल्ने किसिमको भएर आउँछ, त्यसलाई चाहिँ परिवर्तन।
त्यो अहिले चाहिँ भएको के हो त त्यहाँ? यो घाइते हुनुको कारण के हो?
अहिले भएको कारण के त भने त्यहाँभित्रको जो संस्कार छ खराब संस्कार बस्यो त्यहाँ बसिने।
ए, खराब संस्कार प्रवेश गर्यो।
कसरी बस्यो त भने अब हाम्रो त्यहाँ यो हाम्रो भक्तपुर, ललितपुर, काठमाडौँमा सबभन्दा पुरानो सहर भक्तपुरै हो है। अब त्यहाँ चाहिँ के छ भने पुरानो पुरानोमा के भएर आयो भनेदेखि तन्त्रहरू धेरै प्रचार प्रसार भएको हुनाले त्यहाँ जो कम्युनिटी बस्यो नि, त्यो कम्युनिटी बसेकोले तन्त्रको आधार लिनु लाग्यो। र त्यहाँ आउने त्यो चाहिँ बस्तीमा राज्य गर्ने को हो भने उनीहरू पनि तन्त्रको आधारमा राज्य गराउने। तन्त्रको आधार भन्नासाथै कुनै न कुनै एउटा देउताको आराधना गर्ने, कुनै न कुनै एउटा देउताको आराधना नगरिकन संस्कृति हुँदैन। यसैले आजकल हामी जुनसुकै कम्युनिटीको होस्, चारै वर्णको कम्युनिटी होस्, उसले चाहिँ संस्कृति भन्नासाथै त्यो माने देउतासँग सम्बन्ध राखिसकेको हुन्छ। तुरन्तै देउतासँग सम्बन्ध नराखेको संस्कृति नै हुँदैन। वास्तवमा संस्कृति अलगै हो, देउता अलगै हो, धर्म अलगै हो। धर्म आफ्नो ठाउँमा रहिरहन्छ, देउता आफ्नो ठाउँमा रहिरहन्छ। संस्कृति त मान्छेले पालन गरिरहेको हो, देउता कसैले सृजना गरेको होइन। धर्म होइन, आफ्नो स्वभाव त स्वतःस्फूर्त भएर आउने कुरा हो। संस्कृति चाहिँ मन परेको परेको गर्छ उसले। त्यही संस्कृति राम्रो भयो भने त्यसलाई सभ्य भएर सभ्यता भनिन्छ। सभ्यता भनेकै राम्रो संस्कृतिले राम्रो किसिमको मान्छेलाई राम्रो किसिमको आचार व्यवहारमा ढाल्ने जो हो संस्कृति। यसैले नै हामीले प्रयोग गर्दाखेरि, बत्ती प्रयोग गर्दाखेरि हामी त्यो बत्तीलाई कसरी चारैतिर देखिन सकेला, त्यो संस्कृति हुन्छ। कसरी त्यो बत्ती बल्छ, आफूले बालेको बत्तीबाट आफै देख्दैन, तर आफ्नो लागि आफूले कसरी के गरेर चाहिँ एउटा सुचारुता दिन सक्छ, त्यो काम जे गरिन्छ त्यसलाई चाहिँ संस्कृति भन्छ। यसैले हामी अब किन राम्रो लुगा लगाउँछौँ त हामी भन्ने कुराहरू पनि संस्कृति।
त्यही त अहिले त्यो बिग्रिँदै किन आयो त्यहाँनिर?
त्यसरी चाहिँ हुँदा हुँदा त्यो तन्त्रमा एउटा के विशेषता छ भनेदेखि चाहिँ तन्त्र भन्नासाथै मान्छेको व्यवहारभन्दा अलिक फरक छ।
ए तन्त्र भनेको चाहिँ व्यवहारभन्दा
मान्छेको व्यवहारभन्दा फरक छ। त्यसमा चमत्कारहरू, अदृश्य शक्तिहरू मिसिरहेका हुन्छन् त्यहाँ।
जोडिएका छन्।
अरे अब हामी त चाहिँ मान्छेलाई त त्यो अदृश्य चमत्कार त थाहा हुँदैन, के भइरहेछ कसो भइरहेछ थाहा हुँदैन। तर चाहिँ त्यहाँ त्यो तन्त्रले के गर्छ भने तन्त्रले यहाँ बस्दा बस्दै मान्छे हिँडाइदिन्छ अरे, यहाँ बस्दा बस्दै उडाइदिन्छ अरे। अब त्यो हामी कल्पनाभन्दा बाहिरको कुरा,
ए तन्त्रले मान्छे उडाइदिन्छ,
मान्छेले उडाइदिन्छ तन्त्रले। तन्त्र किनभने अब यहाँदेखि भक्तपुर जाँदाखेरि कति लाग्छ, एक घन्टा लाग्छ भन्यो भने त्यो तन्त्रले फुफा गरेर के के तन्त्र मन्त्र गर्दाखेरि त 5 मिनटमा पुर्याइदिन्छ अरे त्यहाँ। भने यस्ता धारणाहरू सबै तन्त्रभित्र पर्छ। अनि त्यो तन्त्रलाई जगाउनुको लागि के गर्छ भने पाँचवटा तत्त्व तन्त्रले खिचेको छ। तपाईँको तन्त्र भन्नासाथै तपाईँको पाँचवटा तन्त्र म कुरा गर्छु, किन पञ्चमकार भन्छ त्यसलाई, मद्य, मांस, मत्स्य, मुद्रा, मैथुन,
ए पाँचैवटा तान्छ,
पाँचैवटा। त्यो तन्त्र त्यो पाँचवटा नभएकोले त तन्त्रै हुँदैन। अनि कसैले मत्स्य, अनि त्यो धर्मको संस्कार अलिक फरक भयो, कसैले मत्स्य माछा मात्रै प्रयोग गरिन्छ, कसैले चाहिँ मुद्रा भनेकै अब पोस्चर भावना राखेर, जस्तै कसैको चाहिँ देउताको महादेवको देख्ने पार्टी राखेर त्यही हो मुद्रा भनेको। पाँचवटा तन्त्र मध्येमा सबैभन्दा नजिकको सहिलो तन्त्रमा एउटा के भने खानपान, खानपान खाने र पिउने।
खानपान
अनि त्यो खानेमा पनि जसो जसो मिठो जस्तो त्यसले त्यो कसैले त्यहाँ आकर्षित गर्यो भने खानामा माने हत्या हिंसा भनेको बलि भनेकै त्यही हो भने बलि दिएपछि त्यो कहाँ ईश्वर को आउँछ, कसले खान्छ, त्यो कुन ठाउँमा त्यो रगत पुग्छ, त्यो वास्तवमा मान्छेले खान्छ नि त्यो हो। त्यतातिर मान्छे ढल्दै गएको कुराहरू हुँदै गयो कि अब त्यो बलि प्रथा पनि त्यसरी आयो।
त्यो त आकर्षित हुँदै गए।
अनि काटेपछि त्यो कहाँ देउताले खान्छ, मान्छेले त खान्छ कुरो है। त्यहाँपछि त्यो भइहाल्यो। अनि त्यस्तै किसिमको खाएपछि पिउने पनि उस बेला देउताले रुसौँ भएको थियो यहाँ त्यहाँ भन्ने भन्ने चाहिँ अब चाहिँ कमसेकम चाहिँ राम्रो प्रयोग हुन थाल्यो है। खानामा पनि अनि पानमा पनि दुईटै किसिमले त्यस्तो किसिमको प्रभावहरू पर्दै गयो। तन्त्रवालाहरूलाई त्यो प्रभावले छुने रहेछ। हुँदाखेरि त उसले के गर्न थाल्यो भनेदेखि चाहिँ कुनै पनि कुरामा या जात्रा होस् पर्व होस्, त्यो त जात्रा पर्व भनेको त मान्छेको भेला गरेर है, मान्छेमा आत्मीयता जगाउनुको लागि परस्परमा आफन्त गरेर के गरेमा हामी समुदायको भलो हुन्छ र हामीले त्यो समुदायमा बसेर दुःख भोग्न पर्दैन। एक आसमाना माया मानेले गर्दाखेरिमा कसैले कसैले तकलिफ नगरिकन जीवन सार्थक हुन्छ, जहाँ झगडा हुँदैन त्यहाँ राम्रो जीवन हुन्छ भनेर त्यस्तो कुरा गर्दा गर्दै हो त भने खानपान पनि राम्रो हुनु भन्ने आकर्षण हुँदा हुँदा त्यो समूहमा बसेर ल मजासँग खाउन पिउन भन्ने त्यो चाहिँ कम्युनिटीमा तन्त्रको प्रभावले पिउनमा र त्यसमा लाग्न थाल्यो। र नेवार कम्युनिटी कसरी गर्न गयो भने ए यो भयो भने राम्रो हुँदो रहेछ भनेर उनीहरूले चाहिँ विभिन्न किसिमका पाक प्रक्रियाहरू तयार गर्न जाने। एउटै भनौँ न, नेवारहरू यति चाहिँ माने परिकारमा कि एउटा राँगो ढाल्यो भनेदेखि एउटा राँगोबाट 84 व्यञ्जन तयार पार्छ।
ए, एउटा राँगो ढालेर 84 व्यञ्जन तयार।
84 व्यञ्जन 84 प्रकारको चाहिँ उसले अहिलेसम्म खाइरहन्छ तपाईँको 84 प्रकारको
अनि नेवार समुदायको यो जात्रा पर्वमा अनि रक्सी पनि अनिवार्य खानुपर्छ अरे नि त, त्यो भगवान्ले नै माग्छन् अरे नि त होइन, देवी देवताले नै माग्छन् अरे क्या नेवार समुदायको हो।
अनिवार्य। त्यो माने त्यो भने देवी देवता भनेको मान्छे जस्तो छ देवता त्यस्तो हुन्छ। यो हो मान्छे नबुझिरहेको, आफू जस्तो छ
किन रक्सी खानु पर्दैन, अलिकति सुरुप्प त हाल्नुपर्छ होला नि त होइन?
को हो त्यो त मान्छे जस्तो छ मान्छे। त्यसै हामी पहिले पहिले खाँदाखेरि के गर्छौँ भने कृष्णार्पण भन्छ, जे खायो त्यसलाई पनि दिन्छ नि, आफूले जे खायो देउताले पनि त्यही दिने। आफूले बोका खान मन लाग्यो देउताले पनि बोका चढाइदियो, आफूले रक्सी खान मन लाग्यो देउताले पनि रक्सी चढाइदियो। यही हो मान्छे। अनि मान्छेलाई जे चाहन्छ त्यो कुरा दिएर हुँदाखेरि उनीहरूको कल्चर भनेर संस्कृति भनेर मिलेर चलेर बस्ने केले त भन्नाले नै यो खानपानमा लागेपछि तपाईँको पास्नेदेखि बच्चा पास्ने भनेको भर्खर दुध छोडेर अन्न खाने त भने, पास्ने भनेकै 6 महिना पुगेपछि आमाको दुध पनि पुग्यो उसलाई, अब
भनेको अन्नको सुरुवात हुन्छ खाने,
अन्नको आवश्यकता भयो त्यसलाई भनेर त्यो वैज्ञानिक ढङ्गले हाम्रो चाहिँ त्यो स्टेप बाई स्टेप गएको छ कि त्यो निवारणदेखि लिएर त्यो त्यसै मात्रै कर्मकाण्डी चलाउने होइन त्यो आजकल त्यो कुरा वास्ता गर्दैन, अब परम्पराको नाउँमा गरिरहेछ। र यसै कारणले जब त्यसले चाहिँ त्यो बच्चालाई बच्चादेखि नै के गर्छ भने ल 84 व्यञ्जन तयार पार भन्छ। फेरि त्यहाँ के हुन्छ उस बेलाको भने सबै आफैले कहीँ किन्ने किन्ने कुरा आउँदैन, खेतीपाती गर्छ, अन्न यो जतिकै सागपात जे जति खानेकुरा सबै आफैले उत्पादन गर्छ, विभिन्न कुरा आफैले उत्पादन गर्छ। अनि उत्पादन गरे जति कुरा जति पनि छ त्यो सबै पार्यो, मजासँग आनन्द रस खाइदियो त्यसले। त्यो हुँदा हुँदा उनीहरूले भोजन गर्ने बेलामा सबभन्दा रिच भोजन, एउटा असल राम्रो भोजन भनेर एउटा थालै एउटा ठुलो ठुलो थालमा राखेर कुनै पनि विशेष कार्यक्रम भयो भने ठुलो ठुलो थालमा राख्ने, देउतालाई पनि ठुलो थालमा चढाउने र हामी मान्छेलाई पनि ठुलो थालमा खाने, त्यो सम्मानित गरेको थियो भनेर भर्खर माने 6 महिना पुगेको, 5 महिना पुगेको, 6 महिना पुगेको बच्चालाई लोग्ने मान्छेको माने हाम्रो 5 महिना, छोरीबेटीको 6 महिना भन्छ। अब त्यति गर्दाखेरि उनीहरूले त्यो बेलाको पूजामा नै ठुलो थालमा एउटा एकदम भनौँ न मानाका माना चाहिँ तपाईँको चाहिँ चिउरा राखेर माने मानाका मानाको चाहिँ त्यो माने गेडागुडी राखेर अनेक किसिमको राखेर त्यो बच्चालाई खुवाइरहन्छ भर्खर 6 महिनालाई त्यो चाहिँ भात खुवाउने तरिकामा। र अनि त्यसै किसिमले चाहिँ त्यो भए गर्दा गर्दै उनीहरूले के गरिदिन्छ भने अनि त्यहाँ रक्सी पनि खुवाइदिन्छ उनीहरूलाई, त्यो रक्सी पनि खाने गर्छ त्यो बच्चालाई। तपाईँको 3वटा पाला राखेर रक्सी पनि राख्छ। अनि चाहिँ जाँड भनेको 5-6 किसिमको हुन्छ तपाईँको, रातो जाँड, सेतो जाँड, भ्याबर जाँड भन्ने धेरै किसिमको जाँड। उनीहरूले त्यो 3वटा जाँड राखेर त्यसलाई त्यो बच्चा पाक्ने गर्ने बच्चालाई खुवाइदिन्छ तपाईँको। खुवाउँदाखेरि उसले के स्वाद दिन्छ। अनि हाम्रो तन्त्रमा पनि के छ भने अनि हामीले त्यो तन्त्र र हाम्रा विशेष विशेष यो संस्कृतिविदहरूले र स्वास्थ्यविदहरूले चाहिँ तर्क गरिरहेको हुन्छ कि त्यो किन त्यसरी खुवाइदिएको भन्दाखेरि 5वटा वायु हाम्रो शरीरमा छ, त्यो 5वटा वायुलाई साधना गरेर 5वटा वायुको सुरक्षाको लागि गरेको हुन्छ। हाम्रो शरीरमा पाँचवटा वायु अहिले पनि छ, प्राण, अपान, समान, उदान, दान, व्यान भनेर तपाईँको प्राण हामी अहिले पनि हामीलाई थाहा छ, हामी कहाँ बरु 5वटा शब्द निस्किन्छ हाम्रो शरीरबाट। जस्तै श्वास निस्किन्छ यो प्राण वायु, जस्तो कि हाम्रो पाठसाठ गर्ने सबै अपान वायु, प्राण अपान अनि समान, अनि फेरि कुनै कुनै डकार आउँछ त्यो अर्को समान वायु गरेर अनि एकैचोटि चाहिँ उदान वायु, पाँचैवटा किसिमको एकै ठाउँमा राख्ने वायु भनेर यसरी खुवाउने नै यसरी प्राणापान समान दान व्यान वायु भन्छ, त्यो बच्चालाई खुवाइरहने। वास्तवमा त्यो बच्चाले खाने त होइन, त्यसलाई त्यसरी होस् भनेर एउटा तन्त्रको रूपमा एउटा उसलाई चाहिँ खुवाउने बहाना जस्तो गरेर खुवाउँदाखेरि पनि बच्चादेखि त्यसले रक्सी खान सिकाएको, मेरो भनाइ यहाँनिर तिनीहरूले बच्चादेखि नै रक्सी खुवाउने सिकाइदिए त्यसलाई, र बच्चादेखि नै मासु खान सिकाइदिएर गरेर संस्कारै यस्तो जम्यो हो उनीहरूको कि कुनै पनि भोज भटेर जात्रा पर्व जेसुकै होस् कि त्यो दुईवटा चिज नदिनु रक्सी र मासु।
रक्सी र मासु।
अनि तपाईँको पूजा कहिले कहिले त यस्तो यस्तो पनि हुन्छ, तपाईँको अलि अब टाइम नहोला रमाइलो कुराहरू, त्यो मान्छे जिन्दगीभर रक्सी खाँदैन, जीवनभर रक्सी खाँदैन।
तर त्यो मर्छ, मरेपछि श्राद्ध गर्ने चलन छ। श्राद्ध गर्दाखेरि त्यो जिन्दगीभरि माने रक्सी नखाने पनि श्राद्ध रक्सी रक्सी खुवाइदिन्छ अरू पात्र राखेर होइन।
ए खुवाइदिन्छन्।
यो हो माने हाम्रो अहिले नेवार कम्युनिटीले पनि यति ध्यान दिइरहेको छ। अब जिन्दगीभर नखाएको रक्सी नखाएर जिन्दगीभरि मासु नखानेलाई मासु खाइरहन्छ, रक्सी खुवाइरहन्छ। यस्तो कल्चर, यस्तो संस्कार
तपाईँले खानु भएन रक्सी मासु? तपाईँले पनि खानुभयो होला नि त,
खाएन त्यो त मैले त बच्चादेखि खायो होइन, मैले पनि खाएँ।
तपाईँले पनि त बच्चैदेखि खुवायो होला नि त होइन?
बच्चा त संस्कार भनेकै त्यो हो। संस्कार जम्यो भनेकै परम्परा पहिले गरेर आएको जस्तै अहिले त म शाकाहारी छु।
अहिले त खानुहुन्न नि, अहिले पुरै शाकाहारी, सबै कुराबाट टाढा हुनुहुन्छ, मतलब उमेरको कारणले।
उमेरको कारणले मात्रै होइन कि आफ्नै अलिक बुझेपछि मान्छेले सम्झेन भने एकदम रियलाइज भन्नेको कुराहरू के नि त्यो बुझेपछि
अनि तपाईँ यस्तो अब बुझिसक्नुभयो अनि आफ्नो परिवारलाई पनि यो कुरा बुझाउनु भएको छ कि बुझाउनु भएको छैन?
त्यो त अवश्य हो। आफूलाई जे थाहा छ त्यो कुरामा भनिरहन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। मन पर्यो भनेर मात्रै भनिरह्यो भने परिवार बस्दैन। हेर्नुहोस्, मन नपरेको पनि भएर अभिभावकत्व त्यसको चाहिँ माने ग्रहण गर्नुपर्छ। त्यो मन परेको मात्रै गऱ्यो भनेदेखि त बच्चा पछि एउटा मन पर्दैन, अनि त्यो परिवार रहन्छ त। सरकार खतम भए पनि यही त हो नि, जनता पछि लाखौँ जनताको पछि एउटा सबैले भनेको जस्तो गर्दाखेरिमा त्यो राज्य बन्छ। त्यसै कारणले हर कुरामा लाग्छ कि यो
अब यो बिस्का जात्रामै मैले जोडेँ, जस्तो जसले आफूतिर तान्यो उसैले धर्म प्राप्त गर्छ भन्ने छ होइन त्यसमा।
त्यो चाहिँ एउटा कुरा के भने
अनि मदिरा सेवन गरेर ढुङ्गा मुढा गर्ने
त्यो चाहिँ मदिरा सेवन गर्ने ढुङ्गा मुढा गर्ने पहिले चलन थिएन। पहिले यो के चलन थियो त भनेदेखि त तपाईँको मान्छेले जे कुरा पनि आफूसित आकर्षित गरेर आफूतिर तान्न खोज्छ। यसले ऐतिहासिक एउटा महत्त्व पनि यसले कहिले कहिले दर्शाइदिएको हुन्छ कि भने यो दुईतिर किन तानेको होला भन्ने कुरा नि। अब त्यसको पनि विभिन्न किसिमका किंवदन्तीहरू छन्। एउटा किंवदन्ती कसो छ भनेदेखि तपाईँको यो अब कुन बेलाको एउटा प्रतीकात्मक रूपमा तपाईँको चाहिँ त्यो माने महाभारत युद्धको कुरा ल्याएर त्यहाँ जोडिरहेको छ, त्यो उनीहरूले गरे जस्तो गरेको भन्छ।
बिस्का जात्रामा,
के त भनेदेखि त्यहाँ उस बेलामा बिस्का जात्रामा तपाईँको है एउटा के थियो भने कौरव र पाण्डवहरूको झगडा हुन्थ्यो। होइन, कौरव पाण्डवको झगडा हुँदा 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 उनीहरूले त आफ्नो आफ्नो पार्टीहरू त आफ्नो गर्दाखेरि एउटा यस्तो व्यक्ति, यस्तो व्यक्ति एकदम तरारो व्यक्ति एउटा भेटियो कि त्यसले चाहिँ म पनि लड्छु भनेर आएको छ। त्यो यो म पनि लड्छु, अब यो आफ्नो आफ्नो पार्टी पऱ्यो, तिमी कुन पार्टी भने सोध्यो, तिमी कुन पार्टीबाट लड्ने, कौरवबाट लड्ने कि पाण्डवबाट लड्ने भने ल जुन चाहिँ हार्छ त्यही पार्टीबाट लड्छ भन्ने छ त्यो। फेरि यस्तो चाहिँ भयङ्कर छ कि जुन हार्छ भनेपछि चाहिँ गर्दा गर्दै अर्को मान्छे हार्यो, अर्को मान्छे हार्यो नि, हार्न उतातिर लाग्दाखेरि त्यो कहिले पनि नटुङ्गिने भयो है। अनि यस्तो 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 भएपछि यसलाई चाहिँ हामीले ठाउँमा राख्नुपर्छ, यसरी गरिदिनु हुन्न भनेर त्यो चाहिँ त्यही प्रतीकमा ल्याएर तपाईँको भैरवनाथको अगाडि त्यहाँ भक्तपुरमा भैरवनाथको अगाडि त्यसलाई माने छ नि राखेर भैरवनाथलाई देखाएर ल यसो यसो छ यसो छ, त्यो भैरवनाथ को हो भन्दाखेरि त्यही मान्छे एकलव्य पनि भन्छ, कसरी के राखे जस्तो भन्छ, अनेक अनेक भन्छ त्यसलाई। त्यो मान्छे जब चाहिँ अगाडि राखेपछि त्यसलाई देखाउन भनेर अनि के छ भने कौरवले कौरवको चाहिँ तान्ने, त्यसले तान्ने गरेर जो उसको प्रतीकात्मक हो त्यही प्रतीकात्मकले भैरवले अगाडि राखेर तानेको हो भनेर प्रतीकात्मक देखाएको छ। हुन हुन अनि त्यहाँ के भन्थ्यो, त्यो हुँदाखेरि त उनीहरूको त संस्कार चाहिँ जात्रा त अब तिमीको 12औँ शताब्दीको जात्रा भयो, जात्रामा त के हुन्छ त भनेदेखि तपाईँको खानपान त रहिरहेको हुन्छ। खानपान गर्दाखेरि बलको लागि उसले पनि मासु पनि खाएको छ, रक्सी पनि खाएको छ। अब के गर्दा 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 मैले भएन है, भएन त उसले पनि के गर्न सकेन, उसले पनि के गर्न सकेन, तैँले पनि के गर्न सकेन, मैले पनि त तँलाई हिर्का उसले हेऱ्यो भने त्यो तपाईँको विकृत मानसिकता उब्जने र खासमा त्यो रक्सीकै मात्रै कारण हो त्यो।
अनि ऋषिबी पनि साथ छन् अरे नि त।
जब मान्छेले आफूले भने अनुसार गर्न सक्दैन, आफू जित्दैन, त उसमा रिस र द्वेष हुन्छ। कोहीसँग झगडा गरेको थिएमा त्यसलाई जित्न सकेन भने त्यसपछि डाह द्वेष रहन्छ। यो साइकोलोजी हो। त्यो आफूले जित्न सकेको मान्छेसँग डाह द्वेष रहन्छ, त्यही डाह द्वेषले गर्दाखेरिमा ल हिर्का भने उसले हिर्कायो, उसले पनि हिर्कायो, उसले भने उसले पनि हिर्कायो भने यसरी यो विकृत मानसिकताले उब्जिएको संस्कृति भएको हुनाले यस्ता संस्कृतिहरूलाई कसरी फेरि सुस्थिरमा ल्याउन सक्छ भन्ने कुराहरू अहिलेको जमानामा कसरी सोचिएन,
यसो सोच्नु जरुरी छ नि त। अब
अति जरुरी छ। उपायहरू पनि त धेरै छन् त।
गर्ने उपायहरू पनि धेरै छ, तर उपायतिर नलागिकन एउटै शब्द भन्छ कि परम्परा भनेर, त्यो परम्परा त कति फेरेर आइसक्यो, कति फेरेर आइसक्यो भनेपछि त्यसको मतलब के? परम्परा भन्दा साथै उनीहरूले परम्परामा के भएर आएको सबै पनि हेर्दैन, फेरि अगाडि जे छ त्यो मात्रै हेर्नुहुन्छ। यसले के गरी हामी पूजाआजा गर्नेहरू पनि त्यही कर्मकाण्डी भन्छ नि, कर्मकाण्डी भने जसले के काम गरेर आयो त्यसले गर्छ। फेरि अर्को कुरा के त भनेदेखि आफूले अध्ययन गरेर आयो भने अरूले भने जस्तो गर्छ। त्यो पुरोहितवाद भनेको त्यही हो। पुरोहितवाद भनेको पुरोहितले जे भने त्यही, तपाईँले भनेको त्यही भनेको।
अब साकेजी, तपाईँको उमेर कति भयो त अहिले?
अहिले 85 भयो।
85मा पुग्नुभयो। अहिले यत्तिको उमेर भयो, तपाईँले जहिलेदेखि सुझबुझ राख्नुभयो त्यहाँदेखि अहिलेसम्म हेर्दाखेरि धर्ममा विकृतिहरू बढेको छ कि छैन? तपाईँको उमेरभरि के देखिरहनु भएको छ?
ओ भयङ्कर विकृति बढेर अहिले भनौँ न, अहिले त छिन छिनमा अब विकृति सिधै चाहिँ स्वीकृति त देख्नै गाह्रो भइसक्यो। हाम्रो लागि उस बेलामा जे हामीले भोगेको थियौँ, हाम्रो बाजेले जे गर्नुभएको थियो है, त्यो उल्टो हुँदै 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 भनौँ न, अब बाउको शासन छोराले लिइसक्यो, छोराको शासन नातिले लिइसक्यो। अब मैले यो कहिले चाडबाडमा ए आज यो गरौँ होइन भन्दाखेरि चाहिँ त्यो नातिले मलाई त यो मन परेन भन्यो भने उसको सम्पूर्ण उसको आमाहरू दिदीहरू सबै उसले भने जस्तो गर्नु थाल्छ। कोही बाबाहरू त खोइ त्यो परम्परा खोइ भन्दाखेरि यहाँ चाहिँ शासनै चाहिँ तपाईँको उल्टो भइसक्यो आइसक्यो भने यस्तो यस्तो विकृति देखेपछि यो त एउटा घरको कुरा भयो। तर अनि चाहिँ प्रत्येक समाज घरबाट बाहिर निस्किएपछि समाज आउँछ, समाजबाट बाहिर निस्किएपछि राष्ट्र आउँछ। अन्तर्राष्ट्रिय क्षेत्रमा मान्छेले के गर्ने हो भने पहिलेको संस्कृति भनेको लोकहितको लागि अरूको पनि भलो होस्, आफ्नो पनि भलो होस् भन्ने। आजको संस्कृति भनेको जे पनि आफ्नै भलो होस् न भन्ने त्यो संस्कार भएको जमिएको हुनाले यहाँ यस्ता विकृति कुरा गर्न थाल्यो भने तपाईँको धेरै पाइन्छ। प्रत्येक पाइला पाइलामा तपाईँको विकृति छ। शिक्षामा भयङ्कर विकृति पनि शिक्षामा छ तपाईँको, यस्तो यस्तो किसिमको है। अब अहिले पनि भनौँ न, शिक्षामा पनि आजको शिक्षा साथै पनि सम्बन्धित नहोला। आजको शिक्षा कस्तो छ भने जुन व्यवहारमा चाहिने हो उसको जीवन चलाउनुको लागि, उसको घर चलाउनुको लागि, उसको एउटा चाहिँ समाज चलाउनुको लागि जो शिक्षा चाहिन्छ त्यो पाठ्यक्रममै छैन। यदि पाठ्यक्रममा भयो भने पनि कण्ठ घोकाइदिन्छ, कण्ठ घोकेर अब भने भने यस्तो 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 हो भन्छ। जे जे उसले त्यहाँ पढायो त्यो पढाएको कुरा उसले गर्दैन, उसले गर्ने समय पनि उसलाई दिँदैन। भनेपछि पाठ्यक्रम पाठ्यपुस्तक के को लागि त भने प्रमाणपत्रको लिनु लागि। भनेपछि वास्तवमा जीवन सञ्चालनको लागि नि जे पढ्यो जे सुन्यो त्यो त व्यवहारमा ल्याउनु पर्ने हो नि। आजको शिक्षा कस्तो छ भने लेखेको जस्तो एउटा सानो सानो उदाहरण भनौँ न, अब हाम्रो मिसहरू पढाउन जानुहुन्छ है, नङ पाल्नु हुँदैन है भनेर चाहिँ सिकाइदिन्छ, हो हो भन्छ, झिङ्गाले भन्क्यो खानु हुँदैन भन्छ, हो हो भन्छ। अनि त्यहाँ आएर त्यहाँ स्कुलको बाहिर जान साथै झिङ्गाले भन्को नै त्यो चाहिँ बितिरहेको हुन्छ, त्यो लुङ पाल्नु हुन्न भन्ने त्यो शिक्षिकाले नेगेटिभ लुङ पालिरहेको हुन्छ र उसले जे जे भने त्यो चाहिँ सबै उल्टो उल्टो छ। तर त्यो जो बच्चाले नङ पाल्नु हुन्छ हुँदैन भन्ने बच्चाहरू छन्, उनीहरूले जाँचमा के लेख्छ भने लेख्छ नि उसले, नङ पाल्नु हुन्छ हुँदैन भन्छ, झिङ्गाले भनेको खानुहुन्छ हुँदैन भन्छ, तर ऊ खाइरहन्छ, ऊ नङ पालिरहन्छ भने यो शिक्षा किन आजकलको शिक्षा प्रमाणपत्रको लागि शिक्षा भइरहेछ। र आजको शिक्षा न मात्र प्रमाणपत्रलाई नभएर तिम्रो छोरा के हो भने डिस्टिङसन आयो भने जसलाई डिस्टिङसन बारेको नामै थाहा छैन, जसले डिस्टिङसन आयो घरमा के गर्नुपर्छ त्यही थाहा छैन, ऊ चाहिँ डिस्टिङसन आयो भनेर भन्दाखेरि यति माने एउटा व्यक्तिगत रूपमा शिक्षा दिने र लिने भयो तपाईँको। र सामाजिक शिक्षा भनेको, सामाजिक शिक्षा भनेर पढाएर समाज शिक्षा हुँदैन।
भनेपछि अहिलेको शिक्षा चाहिँ केवल हाम्रो प्रमाणपत्र एउटा कागजमा मात्र सीमित बनाउन खोज्यो, व्यवहारिक ज्ञान छैन। अब हजुरले यत्रो लामो समयसम्म अध्यापन गर्नुभएको छ होइन, अब कति 40 वर्षभन्दा बढी अध्यापन गर्नुभयो, सबै जोड्दाखेरि 47 वर्ष गर्नुभएको छ।
47 वर्ष
तपाईँसँग यो शिक्षाको विषयमा पनि म बेग्लै बहस गरौँला, कुराकानी गरौँला। आज चाहिँ हामीले संस्कृतिको विषय प्रसङ्ग र यो बिस्केट जात्रा पनि जोड्यौँ हामीले। तपाईँले खानपान लगायत अहिलेको यो प्रसङ्गहरू जोडिदिनु भयो र अहिलेको अवस्थामा चाहिँ मान्छेको सद्बुद्धि आओस् होइन, यसरी धर्म हुँदैन, सबैको कल्याण हुनु पर्यो। अब शाक्यज्यू यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग हाम्रा दर्शकलाई केही कुराहरू जानकारी पनि गराइदिनु भयो, आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यस्तो अब यस्तै बेलामा यस्तै नभने कहिले हुन्छ? हामीले चाहिँ अब भनौँ त्यहाँले भन्नुभयो उमेर गयो भने अब कसले टेर्ने? तपाईँ जसले टेरेर दुई चार सौ रुपियाँ सुन्नुभयो, हाम्रो इच्छा भनेकै अब गर्न सक्दैन भनेर अरूलाई चाहिँ प्रेरित गर्ने यति हो। प्रेरित गर्ने मौका दिनुभयो, धेरै धन्यवाद।
नमस्कार।